नमो नारायण, हरे कृष्ण, राधे राधे। आज आमलकी एकादशीको दिन हो। आज विक्रम सम्वत 2082 साल फागुन 15 गते, फागुन शुक्ल एकादशी तिथि, इस्वी सम्वतको सन् 2026 फेब्रुअरी 27 तारिक। तपाईको आसपासमा अमलाको वृक्ष छ कि छैन? तपाईको घर आसपासमा, तपाई बसेको ठाउँ आसपासमा अमलाको वृक्ष छ कि छैन मेरो प्रिय महोदय? आमलकी एकादशी जस्तो पवित्र एकादशीको दिन हो आज। रातो धागो यो एक ठाउँमा सुटुक्क बाँधिदिनुस्, वर्षभरि तपाईलाई ठुलो लाभ पुण्य प्राप्त हुनेछ मेरो प्रिय महोदय। असाध्यै पवित्र एकादशी, असाध्यै पावन एकादशी तिथि आज परेको छ, आमलकी एकादशी। आमलकी भन्नाले अमला नाम गरेको जंगली वनस्पतिलाई बुझाउँछ। अमलाको एकादशी, अमलासँग सम्बन्धित एकादशी, अमलाको वृक्षलाई भगवान श्री विष्णुको स्वरूप मानेर पूजा गर्ने दिन हो आज। त्यही भएर हिन्दू परम्परामा आमलकी एकादशी पनि अन्य एकादशी जस्तै विशेष र महत्त्वपूर्ण छ। यो खास अलग्गै महत्त्व पनि यो एकादशीको रहेको छ। आजको दिन कमसेकम पनि बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर अमलाको वृक्षको पूजा, विष्णु भगवान सम्झेर अमलाको वृक्षको पूजा गर्ने, दिनभरि व्रत बस्ने, हैन, भगवान श्री हरि विष्णुको नाम जप्ने, ओम नमो भगवते वासुदेवाय जप्ने र त्यो सँगसँगै एउटा विशेष कार्य पनि छ जुन कार्य गर्नाले तपाईलाई ठुलो लाभ र पुण्य प्राप्त हुन्छ, जुन सन्दर्भ आजको भिडियोमा म तपाईलाई सेयर गर्न गइरहेको छु। विष्णु पुराणमा के भनिएको छ भने नि मेरो प्रिय महोदय, भगवान विष्णुले थुक्ने क्रममा उहाँको दिव्य मुखभित्रबाट चन्द्रमा जस्तै देखिने एउटा आकृति प्रकट भयो। उक्त चन्द्रबिन्दु आकाशलोक हुँदै पृथ्वीलोकमा झर्यो। पृथ्वीलोकमा झरेको त्यो वस्तुको बीज छेदन भई आमलक अर्थात् अमलाको बिरुवाको रूपमा पलायो, उम्रियो र पछि रुखको रूपमा धारण भयो। त्यही बेलादेखि जुन अमलालाई विष्णु अवतार सम्झेर धार्मिक कार्यमा समेत प्रयोग गर्न थालियो, चलाउने गरी पवित्र फलका रूपमा स्वीकार गरियो। यही कारणले विभिन्न पूजादि कार्यमा अमलाको पात, अमलाको हाँगा र अमलाको फललाई पनि प्रयोग गर्दै आउन थालिएको हो। यो कुरा मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई बताइसकेको छु। यो कुराहरू हेरिसक्नुभयो अघिल्लो भिडियो भने। आजको यो आमलकी एकादशी जस्तो पवित्र एकादशीको व्रतको प्रभावले समस्त पापहरू नाश हुने धार्मिक विश्वास पनि रहिआएको छ। मेरो प्रिय महोदय, आजको यो एकादशीको व्रत गर्नाले 100 गाई दान गरे सरहको फल प्राप्त हुने धार्मिक विश्वास पनि रहिआएको छ। यो आजको दिन अमला स्पर्श मात्र गर्नाले पनि 2 गुणा र अमला सेवन गर्नाले 3 गुणा फल प्राप्त हुन्छ, पुण्य फल प्राप्त हुन्छ भनेर पनि भन्ने गरिन्छ। र आजको दिन विशेष गरी अमलाको पूजा गर्ने दिन हो, अमलाको वृक्षको पूजा गर्ने दिन हो। श्री विष्णुलाई हैन अथवा अमलालाई विष्णुको स्वरूप मानेर पूजा गर्ने दिन हो। हरेक एकादशीमा जस्तै दशमी तिथिबाटै शुद्ध रहन जरुरी हुन्छ, खास गरी एकादशीको व्रत बस्नका लागि। तपाईँ पनि हिजोदेखि कम्तीमा पनि माछा मासु आदि त्यस्ता चिजहरू, तामसिक चिजहरू परित्याग गरेर रहनुभयो कि भएन? ब्रह्मचर्यको पालना पनि गर्नुपर्छ एकादशीको व्रत गर्दा। कम्तीमा पनि हिजोको दिन तपाईँलाई याद थियो भने, आज एकादशी हो भन्ने याद थियो भने यी कुराहरूमा ध्यान पुर्याउनु भयो होला। यदि सम्भव भएन भने पनि कम्तीमा पनि आजको दिन तपाईँ सात्विक रहिदिनुहोस्। माछा मासु, लसुन प्याज जस्ता चिजहरूलाई परित्याग गर्नुहोस्। व्रत बस्न सम्भव हुन्छ व्रत बस्नुहोस्, व्रत बस्न सकिन्न भने पनि कम्तीमा पनि शुद्ध रहेर, सात्विक रहेर विष्णु भगवानको नाम जप्ने, हैन, अमलाको वृक्षको पूजा गर्ने, हैन, ब्रह्मचर्यको पालना गर्नुहोला। र बिहान उठेर स्नान आदिबाट निवृत्त भएर घर सफा गर्ने, मूल ढोकामा बेसार पानी छर्कने, हैन, यो कार्य गरेको पनि बहुत पवित्र हुन्छ। अनि आफ्नो पूजा स्थान सफा गरेर भगवान विष्णुको जप आराधना गर्ने र सम्भव भएसम्म अमलाको बोटमा जल चढाउनु पनि एकदमै ठुलो लाभ हुन्छ। आजको दिन अमलाको वृक्षमा जल चढाउन नबिर्सनुहोस्। तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ, तपाईँका कामहरू बनिरहेका छैनन्, गृह क्लेश छ, हैन, घरमा घर झगडा मात्रै हुन्छ, घरमा अशान्ति छ, पितृदोषले तपाईँलाई एकदमै धेरै तनाव दिइरहेको छ भने पनि आजको दिन तपाईँले स्नान आदिबाट निवृत्त भइसकेपछि एक लोटा शुद्ध जल लिएर अमलाको वृक्षमा जानुस् र भगवान विष्णुको नाम जप्दै त्यो जल चढाउनुहोस्। यसले पनि तपाईँलाई ठुलो लाभ दिन्छ। अमलाको वृक्ष छैन, गमलामै रोपेको अमलाको बोट भए पनि तपाईँले सम्भव कसरी हुन्छ, के एभाइलेबल हुन्छ, तपाईँ कुन कुराको पहुँचमा हुनुहुन्छ, त्यस अनुसार तपाईले अमलाको बोटमा जल चढाउन नभुल्नुहोला। अब यो अरू एकादशीकै सरह व्रत बस्ने कुराहरू त अरू नियमहरू सरह, अरू एकादशीमा पुर्याइने नियम सरह नै भइहाल्यो। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, आज म हजुरको नाउँमा व्रत बस्दैछु भनेर कम्तीमा पनि हैन व्रत बस्नुभन्दा अगाडि तपाईले सङ्कल्प गर्ने, यी कुराहरू सामान्य सधैँ गर्ने जसरी नै भयो। आज भन्ने बित्तिकै यो आमलकी एकादशीको कुरा भन्ने बित्तिकै विशेष गरी अमला, हैन, अमलालाई, अमलाको वृक्षलाई भगवान श्री नारायणको स्वरूप मानेर पूजा गर्ने हो आजको दिन। र आफू कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यस्ता समस्यासँग तपाईँ जुधिराख्नु भएको परिस्थिति तपाईँले भोगिराख्नु भएको छ भने गर्ने विशेष उपाय पनि मैले तपाईँलाई दिएँ। जहाँ जाँदा एउटा उपाय पनि दिउँला। र विशेष त तपाईँले के गर्नुहोस् आज भने कम्तीमा पनि चामलबाट बनेको परिकार त्याग्नुहोस्, माछा मासु लसुन प्याज जस्ता तामसिक परिकारहरू त्याग्नुहोस्, कसैसँग झुट नबोल्नुहोस्, कसैसँग गलत कुराहरू प्रयोग नगर्नुहोस्, गलत दुर्वाच्यको प्रयोग नगर्नुहोस्, छलछाम नगर्नुहोस्, जाल झेल नगर्नुहोस्, कसैलाई पनि दुःख नदिनुहोस्, हैन, सकारात्मक सोच जागृत गर्नुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोस्, हैन, ओम नमो नारायण जप्नुहोस्, विष्णु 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 जप्न सक्नुहुन्छ। विष्णु भगवानका कुनै पनि मन्त्रोच्चारणहरू तपाईले गर्न सक्नुहुन्छ। र आजको दिन तपाईले अमलाको वृक्षमा जल चढाउने र एउटा विशेष कार्य मैले शुभारम्भमा भनेको थिएँ, अमलाको वृक्षमा, अमलाको जरामा एउटा रातो धागो बाँध्नुहोस्। आज चोखो धागो लगेर रातो धागो, हैन, जुन अमलाको वृक्षमा फनफनी बेरिदिनुहोस् है। र तपाईले धूप बालेर पछाडि पनि नफर्किकन सिधै घर आउनुहोस्। मन लगाएर गरेको यो कार्यले तपाईका हरेक समस्याहरू निदान हुन्छ भन्ने गरिन्छ। तपाई कुनै समस्या र परेशानीमा गुज्रिरहनु भएको छ भने तपाईले आज अमलाको वृक्षमा, हैन, रातो धागो लगेर बेरिदिनुहोस् र धूप बालिदिनुहोस् र त्यति कार्य गरिसकेपछि त्यहाँ नहेरिकन सरासर घर आउनुहोस्। यसले तपाईलाई ठुलो पुण्य प्राप्त गराउँछ है त। र आजको यो पावन दिनको अवसरमा तपाईले कम्तीमा पनि शुद्ध सात्विकता अपनाएर, हैन, ब्रह्मचर्यको पालना गरेर ओम नमो भगवते वासुदेवाय जपेर, हैन, तपाई आफ्नो काम कर्म गर्दै रहनुहोस् र साँझ फेरि तपाईले चोखो नृत्य गरेर पूजापाठ गर्ने अनि सम्भव हुन्छ भने राति जागराम बस्ने, सम्भव हुँदैन भने 12 बजेसम्म पनि जागराम बसेर 12 बजे पछाडि फेरि सुत्ने र बिहानै उठेर, भोलि बिहानै उठेर कम्तीमा पनि दान पुण्य आदिको कार्य गर्ने, हैन, यसो दान गर्ने। तपाईले विष्णु भगवानलाई तपाईले फेरि नित्य पूजा पाठसँगै मैले हिजोदेखि आजसम्म यो व्रत बसेँ, यो व्रतको क्रममा कुनै भुलचुक हुन गएमा मलाई माफ गरिदिनु होला भनेर क्षमा प्रार्थना पनि गर्ने, हैन। र त्यस पछाडि तपाईले दान गर्ने, सकेको दान गर्न सकिन्छ, केही दान आदि गर्ने र आफ्नो व्रत उद्यापन गर्न सक्ने, यो कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। यति गर्न नसके पनि कम्तीमा पनि तपाईले, हैन, यो पावन दिन आजको दिनलाई तपाईले सकारात्मक रूपमा लिएर, हैन, शुद्ध बसिदिनु भयो, सकारात्मक सोच राखिदिनु भयो भने पनि, मन शान्त राखिदिनु भयो भने पनि धेरै प्रकारको लाभ प्राप्त हुन्छ है त। हजुर, यो आजको पावन दिनको अवसर पारेर मैले यति कुरा तपाईलाई सेयर गरेँ। ओम नमो भगवते वासुदेवाय धेरै पटक जप्नुहोस्। आफ्नो काम गर्दै हुनुहुन्छ, 2 सेकेन्ड फुर्सद भयो, 4 सेकेन्ड फुर्सद भयो, हैन, 1 मिनट फुर्सद भयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण जस्ता पवित्र मन्त्रहरूको उच्चारण मात्रै गर्नाले पनि जीवनमा धेरै प्रकारको लाभहरू हासिल हुन्छ। मनमा शान्ति प्राप्त हुन्छ, मुहारमा कान्ति आउँछ, हैन, दुर्वचनहरू बोल्न मन लाग्दैन, हैन, कुकर्म गर्न मन लाग्दैन, जसले सुख शान्तिको अनुभूति गर्न पाइन्छ है त। हजुर, मैले सर्टकटमा यति कुराहरू सेयर गरेँ। यो पावन अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ है। लौ त मलाई बिदा दिनुहोस्। ओम नमो नारायण।